སངས་རྒྱས ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག། नमस्कार तपाईहरु सबैजनालाई, मेरो नाम सोनम रुम्बा। आज मैले तपाईहरुको लागि नराम्रो सपनालाई रोक्न सक्ने खालको जुन सूत्र छ हो त्यो सूत्रले लिएर तपाईहरुको सामु आएको छु। यदि तपाईहरु कोही पनि अथवा तपाईहरु कोही कसै नराम्रो सपना देख्नु भइरहेछ अथवा नराम्रो सपना देखेर चाहिँ त्यसबाट भयभीत हुनु भइरहेको छ भने अनि बौद्ध धर्म अनुसारको एउटा सूत्र छ, त्यो सूत्रको अर्थात् यो सूत्र एकदमै छोटकरी सूत्र रहेको छ। यसको वाचन गर्नेले तपाईहरुको नराम्रो सपना चाहिँ अनि रोक्नेछ भन्नुभएको छ है। त्यसैले हामीले आस्थापूर्वक र श्रद्धा र भक्तिपूर्वक यसलाई अभ्यास गरेमा अथवा यसको पाठ गरेमा पक्कै पनि तपाईले देख्नुभएको जुन नराम्रो सपनालाई रोक्नेछ भन्ने खालको आत्मविश्वासका साथ मैले तपाईहरुलाई यो भन्न गइरहेको छु। अर्थात् यसले तपाईहरुको नराम्रो सपनालाई केही न केही मात्रामा रोक्न सकिन्छ कि भन्ने एउटा आत्मविश्वास पनि लिएको छु। र त्यसैले यदि तपाईहरुले नराम्रो सपना देख्नु भएमा यो सूत्रलाई उच्चारण गर्न सक्नुहुनेछ र यसको नाम रहेको छ मिलम यम्बे तोपा अर्थात् महाचक्रमाला नामक एउटा सूत्र रहेको छ। यो सूत्रलाई चाहिँ अब हामीले सबैभन्दा पहिला यसलाई कसरी पाठ गर्ने त भन्ने विषयको बारेमा म तपाईहरुलाई भन्न गइरहेको छु। अब यसलाई तपाईहरुले पाठ गर्दाखेरि यसरी गर्नुहोस्। सर्वप्रथम यो चाहिँ अब हामीले जुनै पनि पाठहरू गर्दाखेरि त्यसमा तीनवटा क्रमहरू हुने गर्छ। जस्तै कि सबैभन्दा पहिले चाहिँ हामीले यो चाहिँ मूल अभ्यास हो, तर योभन्दा अगाडि तपाईले पूर्व अभ्यासको पाठमा चाहिँ क्याप्डो सेम्केहरू तपाईले जुन जुन पनि पढ्न सक्नुहुन्छ, जस्तै कि शरण गमनको पाठ, चित्तोत्पादको पाठ, त्यस्तै गरेर आफ्नो गुरुहरूलाई अनि प्रार्थना गरेको पाठहरू हो। त्यो सबै पढिसक्नु भएपछि तपाईले चाहिँ यसको पाठ पढ्न सक्नुहुनेछ, अर्थात् यसलाई पढ्न सक्नुहुनेछ। छोटकरीको लागि म तपाईहरूलाई शरण गमनको पाठ भन्नाले साङ्गे छोदाङ छोके छोकनमला झाङछु पर्दो धानी क्याप्सुन्छे धागी जिन्सो किबे छोनमकी ढोला फेन्चर साङ्गे डुबर स्यो भन्ने चाहिँ। त्यसपछि छेमेसीको पाठ पढ्नुहोस्। सिमजेन थम्चे देवा दङ देवे ग्युदाङ तेम्बर ग्युचे दुङ्गाल दाङ दुङ्गाल गे ग्युदाङ ढलवर ग्युचे दुङ्गाल मेपे देवा दम्बा दाङ मिडलवर ग्युचे नेरिङ छादाङ निदाङ टल्पे तान्युम छेमे पला नेबर ग्युर्ची भन्ने पाठ पढ्नुहोस्। र त्यसपछि यदि तपाईसँग समय छ भने तपाईले तोङस्याहरू पनि पढ्न सक्नुहुनेछ। यदि तपाईसँग त्यो समय छैन भने तपाईले छोटकरीमा भगवान बुद्धलाई सम्झिन सक्नुहुनेछ। जस्तै थप्गे थुजे स्याके रिसो टुङ सिङ्गे मिथु दुगी पुङजोम्बा सिर्गे लुम्बो तबो जेबेको स्याके ग्याल्बो स्याप्ला छाछालो भनेर त्यति पढ्नुहोस्। र त्यसपछि तपाईले सिधै यो पाठलाई पढ्न सक्नुहुनेछ। अब यो पाठलाई चाहिँ कसरी पढ्ने त भन्दाखेरि घ्यागर केदु महाचक्रमाला भोए केदु मिलम ङेम्बे दोक्पा से जवे सुङ साङ्गे दाङ झाङछु सिम्बा थाम्चेला छाछालो। नमो सर्व बुद्धाय नमो प्रतिहाता शासनाति ताद्याथा ओम खखा खाइ खाइ ज्वला ज्वला हुङ हुङ तिक्ठा तिक्ठा फेट फेट सोहा। हो, यो मन्त्रलाई फेरि एकपटक पढ्छु म। विशेष गरिकन हामीले पढ्नुपर्छ यो मन्त्र हो। तपाईले यसलाई एक पटक, तीन पटक, पाँच पटक, तपाईले जति समय छ त्यति नै पटक तपाईले पढ्न सक्नुहुनेछ। अझ तपाईले 9 पटक, 11 पटक, 21 पटक त्यसरी पढ्न सके झनै राम्रो। नमो सर्वबुद्धाय नमो प्रतिहाता शासनाति तद्याथा ओम खखा खाइ खाइ ज्वला ज्वला हुङ हुङ तिक्ठा तिक्ठा फेट फेट सोहा। कतिपयले यसलाई चाहिँ तिक्ठा तिक्ठा भनेर पढ्छ भने कतिपयले चाहिँ यसलाई तिष्ठा तिष्ठा भनेर पनि पढ्छ हैन। त्यसमा फरक परेन। तपाईको जुन चाहिँ तपाईलाई ठिक यो चाहिँ ठिक हो जस्तो लाग्छ तपाईले त्यही अनुसार पढ्दा हुन्छ। त्यसैले फेरि एकपटक नमो सर्वबुद्धाय नमो प्रतिहाता शासनाति तद्याथा ओम खखा खाइ खाइ ज्वला ज्वला हुङ हुङ तिक्ठा तिक्ठा फेट फेट सोहा। अनि त्यसपछि दि लेन्चिक जोबचम्की मिलाम ङेम्बा थाम्चे दोकपर ग्युरो। मिलाम ङेम्बे दोक्पा से जबे सुङ जोसो।
हो, यसरी पढ्नुहोस् है। एकदमै छोटकरी छ र एकदमै प्रभावशाली पनि रहेको छ यो। अब हामीले यो पढ्दाखेरि एकपटक म तपाईँहरूलाई फेरि पढेर सुनाउँछु। ग्यागर केदो महाचकामला भे गिदो मिलम निम्बे तोपा सेजवे सुङ सङ्गेदाङ छ्यान्छु सेम्पा थाम्चेला छा छा लो नमो सर्वबुद्धाय नमो प्रतिहाता शासनाति तद्याता ओम खखा खाइ खाइ ज्वला ज्वला हुँ हुँ तिक्टा तिक्टा फेट फेट सोहा। दि लेन्चिक जोबा चम्के मिलाम निम्बा थाम्चे, यो थाम्चे भन्नुपर्ने हुन्छ है। यसमा चाहिँ थाम्चे धोक्पर ग्युरो मिलाम निम्बे दोक्पा सेजेवे सुङ जोसो। अब यो पाठलाई तपाईँले पढ्ने तरिका चाहिँ यसरी हो। अब यो पाठमा हामीले पढ्दाखेरि यहाँ के भनिरहेको हुन्छ त भन्ने त्यसको बारेमा पनि अलिकति तपाईँलाई अब उत्सुकता हुन सकिन्छ। त्यसैले तपाईँले के भनेको हुन्छ त भन्दाखेरि अथवा यो पाठ पढ्दाखेरि चाहिँ हामीले साँच्ची कसलाई राखिरहेको हुन्छ, कुन चाहिँ भगवानलाई पुकारिरहेको हुन्छ भन्ने जिज्ञासामा चाहिँ तपाईँलाई यो चाहिँ ग्यागर केतु महाचकामला भनेको अर्थात् भारतको भाषामा महाचकामला भनिन्छ यो सूत्रलाई भने, भोइकेतु भने चाहिँ अनि भोटको भाषामा अर्थात् तिब्बती भाषामा चाहिँ मिलम निम्बे तोपा सेजवे सुङ हो। यो माथिको यसकै उल्था गरेको यो चाहिँ मिलम निम्बे अर्थात् नराम्रो सपना अनि रोका नामक मन्त्र भनेको हो। नराम्रो सपना रोका नामक मन्त्र। साङ्गे दाङ झ्याउछु सेम्बा थाम्चेला छाछालो। हामीले यो मन्त्र अर्थात् यो सूत्रको उच्चारण अथवा यसको अभ्यास गर्दाखेरि विशेष गरिकन कसलाई पुकारिरहेको हुन्छ त भन्दाखेरि साङ्गे दाङ झ्याङछु सेम्पा थाम्चेला छाछालो भनेको चाहिँ नि हो, उहाँहरूलाई पुकारेको हुन्छ। साङ्गे भन्नाले बुद्ध, दाङ भन्नाले र, झ्याङछु सेम्पा भन्नाले बोधिसत्वहरू भनेको। बुद्ध र बोधिसत्व थाम्चेला छाछालो भनेपछि सबैमा छाछालो भन्नाले अनि दण्डवत गर्दछु अर्थात् ढोग गर्दछु भनेको हो। बुद्ध र सर्व बुद्ध र बोधिसत्वहरूमा वन्दना गर्दछु अर्थात् ढोग गर्दछु भनेको। त्यसपछि हामीले नमो सर्वबुद्धाय नमो प्रतिहाता शासनाति तद्याता ओम खक खाइ खाइ ज्वला ज्वला तिक्टा ज्वला ज्वला हुँ हुँ तिक्टा तिक्टा फेट फेट सोहा। अर्थात् हामीले पहिला अब यो मन्त्र पढ्नुभन्दा अगाडि चाहिँ हामीले कसलाई नमन गर्यो भन्दाखेरि भगवान बुद्ध र बोधिसत्वहरूलाई हामीले ढोग गरे। त्यसपछि चाहिँ हामीले अनि यो मन्त्रको उच्चारण गरे। अन्तिममा अब के भनेको छ भन्दाखेरि यो मन्त्रको त हामीले खासै उल्था गरेर पर्दैन, किनभने यो मन्त्रको त अब कतिपय फेरि उल्था मेरो गलत पनि हुन सकिन्छ, त्यसैले त्यसको चाहिँ गर्दिनँ। तपाईँले पढ्ने तरिका मात्र थाहा हुनु त्यो चाहिँ। अनि अन्तिममा हामीले के भनिरहेको हुन्छ त यो मन्त्र पढिसकेपछि अनि भन्दाखेरि यहाँ चाहिँ दि लेन्चिक जोबा चाम्गी मिलाम ङेम्पा थाम्चे धोक्पर गिरो भनेको छ। भनेको अर्थ यो पाठ भनेको है, यो मन्त्रको पाठ अथवा यो सूत्रको पाठ अथवा उच्चारण दि लेन्चिक ज्योपचम्गी भने चाहिँ यो पाठलाई एक पटक मात्र उच्चारण गर्नाले भनेको मिलम ङेम्पा थाम्चे धोक्पर गिरो भनेको अर्थात् सबै प्रकारको जति पनि प्रकारको नराम्रो सपनाहरू छ त्यो सबै सपनाहरू रोक्नेछ भन्नुभएको यो मिलम ङेम्पा थाम्चे धोक्पर गिरो नराम्रो सपनाहरू सबै रोक्नेछ भनेको। अनि मिलम ङेम्बे धोक्पा सेजवे सुङ जोसो भनेको चाहिँ नराम्रो सपना रोका नामक सूत्र पूर्ण भयो भनेको अर्थात् सकियो भनेको हो यो अन्तिमको लाइनले चाहिँ मिलाम ङेम्बे धोक्पा सेजवे सुङ जोसो अर्थात् नराम्रो सपना रोका नामक सूत्र सकियो भनेको हो। यति पढिसकेपछि तपाईँले अनि अब यो पनि तपाईँले पुण्य सञ्चय गर्नुभएको हो। अघि सुरुमा तपाईँले शरणगमनको पाठ, त्यस्तै गरेर चित्तोत्पादको पाठ पढ्नुभयो। त्यसपछि तपाईँले मूल अभ्यासमा चाहिँ यसको यो सूत्रको अभ्यास अब पाठ गर्नुभयो, भनौँ उच्चारण गर्नुभयो, पाठ गर्नुभयो, अभ्यास गर्नुभयो। त्यसपछि अब अन्तिममा तपाईँले उहाँको शब्दहरू पढ्नुपर्ने हुन्छ, अर्थात् मलम गर्ने समय छ भने मलम गर्नुहोस्, छैन भने अनि डाइरेक्ट उहाँ गर्दा नै हुन्छ, त्यस्तो गर्नुहोस्।
अनि यदि सक्नुहुन्छ भने सकेसम्म सुखोवधि भुवनको मलमहरू पनि पढ्नु र तपाईसँग समय कम छ भने चाहिँ तपाईँले डाइरेक्ट सोनाम दि थम्चे सिक्पा नि थोप्ने नेपे टानाम फम्चे चिङ केगा नाची बालोङ ठुपाई सिपे छोले टोनाम डोलबर स्यो भन्ने चाहिँ त्यो परिणामनको पाठ मात्रै गर्दाले पनि हुन्छ। अनि त्यतिले तपाईँको यो पाठलाई पूर्ण हुनेछ भन्न चाहन्छु। ल, यसबाट तपाईँहरूलाई केही न केही मात्रामा फाइदा होस् भन्ने आशाका साथ मैले यो भिडियो बनाएको हो र फेरि पनि हामी यस्तै यस्तै विषयहरूमा भेट्दै गरौँला। तबसम्मको लागि तपाईँहरू सबैजना राम्रोसँग बस्नुहोला भन्न चाहन्छु। धन्यवाद।